नमस्कार, टेक्नोलोजी च्यानलद्वारा प्रस्तुत गरिएको फ्लटरको ट्युटोरियलमा तपाईलाई स्वागत छ। आजको भिडियोमा हामीले डाइस रोलर एप्लिकेसन बनाउँछौँ। यो अमेजिङ एप्लिकेसन छ। तपाईले यसलाई छोटो समयमै फ्लटरको प्रयोग गरेर बनाउन सक्नुहुन्छ। यदि तपाईले अहिलेसम्म पनि आफ्नो कम्प्युटरमा फ्लटर इन्स्टल गर्नु भएको छैन भने मैले अलरेडी भिडियो बनाइसकेको छु, त्यो भिडियो हेरेर फ्लटर इन्स्टल गर्न सक्नुहुन्छ र यो काम चाहिँ इजिली गर्न सक्नुहुन्छ। अब भने हामी डाइरेक्टली ट्युटोरियलतर्फ जान्छौँ।
यति बेला म मेरो कम्प्युटरको स्क्रिनमा रहेको छु, तपाईले देख्न सक्नुहुन्छ। सबैभन्दा पहिला म तपाईलाई भन्छु कि तपाईले आफ्नो कम्प्युटरमा फ्लटर इन्स्टल गरेकै हुनुपर्छ। यदि इन्स्टल गर्नु भएको छैन भने मैले यही च्यानलमा फ्लटर कसरी सेटअप गर्ने भनेर राखेको छु, त्यो भिडियो हेर्नुहोला। र मैले डेस्कटपमा एउटा फोल्डर बनाएको छु, यो फोल्डरमा जान्छु म। फ्लटर भनेर मैले फोल्डर बनाएको छु। यो जुन फोल्डरको टपमा जानुस्, तपाईले त्यहाँ क्लिक गर्नुस् अनि त्यो सबै कुराहरूलाई हटाइदिनुस्, CMD भनेर टाइप गर्नुस्। र यदि तपाईले CMD भनेर टाइप गरिसके पछाडि यहाँ गएर तपाईले जब CMD भनेर टाइप गर्नुहुन्छ, ओके, यहाँ गएर तपाईले CMD हान्नुभयो, इन्टर गर्नुभयो भने कमान्ड प्रम्प्ट खुल्छ र कमान्ड प्रम्प्ट खुलिसके पछाडि तपाईले चाहिँ यहाँ कमान्ड हान्नुपर्ने हुन्छ। र म चाहिँ के कमान्ड हान्छु त, फ्लटरको प्रोजेक्ट क्रिएट गर्ने कमान्ड हान्छु। फ्लटर FLUTTER Flutter create एउटा नाम, मैले डाइस अन्डरस्कोर रोलर भन्छु, डाइस अन्डरस्कोर ROLLER roller भनेर भने इन्टर गरेँ। यति गर्ने बित्तिकै फ्लटरले मेरो लागि प्रोजेक्ट बनाइदिएको छ, तपाईँले देख्न सक्नुहुन्छ। र यो अमेजिङ कुरा हो, फ्लटरले केही समयमा नै प्रोजेक्ट बनाइदिन्छ। फ्लटरले यति चाँडै काम कसरी गर्छ त्यो मलाई पनि थाहा छैन, तर अमेजिङ तरिकाले प्रोजेक्ट बनाइदिन्छ। अरूमा प्रोजेक्ट बनाउनु पर्यो भने चाहिँ टाइम लाग्छ, तर फ्लटरमा बनाउनु पर्यो भने केही सेकेन्डमा ओके हुन्छ। र यहाँ भनेको छ in order to run your application type cd dice roller. CD भनेको चेन्ज डिरेक्टरी, डाइस रोलर। हामी यो डाइस रोलर भन्ने फोल्डरमा जान्छौँ। सबभन्दा पहिला DICE underscore ROLLER roller, okay, dice roller भन्ने फोल्डरमा गएका छौँ। यसले चाहिँ डाइस रोलर भन्ने एउटा फोल्डर चाहिँ बनाइदिन्छ, त्यहाँ चाहिने प्रोजेक्टको फाइलहरू क्रिएट गरिदिन्छ। र यति भइसके पछाडि तपाईँले चाहिँ कोड भनेर हान्नुहोस्। भिजुअल स्टुडियो कोड तपाईँकोमा इन्स्टल छ भने कोड भनेर हान्ने बित्तिकै एउटा स्पेस दिएर डट थिच्नुभयो भने यो कुराहरू चाहिँ आउँछ। र यहाँ चाहिँ प्रोजेक्टको लागि चाहिने फाइलहरू सबै कुरा छ। सबैभन्दा पहिला डाइस रोलर एप्लिकेसन हामीले बनाउँदैछौँ भनिसके पछाडि डाइसको कतिवटा इमेज हुन्छ, 6वटा इमेज हुन्छ। त्यो 6वटा इमेज चाहिँ मैले तपाईँको लागि रेडी बनाएर राखेको छु। त्यसको लागि चाहिँ तपाईँ गिटहबमा जानुहोस् र गिटहबमा गइसके पछाडि github.com/itsmebrp त्यो पछाडि /flutter dice roller रहेको छ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ github.com/itsmebrp/flutter dice roller। यहाँ चाहिँ तपाईँ जानुपर्ने हुन्छ यो युआरएलमा। यो युआरएलमा गइसके पछाडि चाहिँ तपाईँले यहाँबाट फोटोलाई डाउनलोड गर्न सक्नुहुन्छ। 6वटा फोटो मैले अलरेडी राखिसकेको छु, तपाईँले यसलाई प्रयोग गर्न सक्नुहुन्छ। यदि तपाईँ प्रयोग गर्न चाहनु हुँदैन, आफ्नै फोटो प्रयोग गर्छु भनेर भन्नुहुन्छ भने पनि त्यो पनि ओके छ, तर साइजहरू चाहिँ अलिकति नमिल्न सक्छ, त्यसमा चाहिँ तपाईँले ध्यान दिनुहोला। अब मैले यसलाई डाउनलोड जिप गर्छु। डाउनलोड जिप गर्ने बित्तिकै यो सबै फाइल चाहिँ मेरो कम्प्युटरमा डाउनलोड हुन्छ र म यो फोल्डरलाई ओपन गर्छु। फोल्डरलाई ओपन गरिसके पछाडि यहाँ चाहिँ मसँग 6वटा फोटो छ र लास्टको यो readme.md भन्ने छ, यो चाहिँ मलाई चाहिँदैन, मलाई चाहिँ 6वटा फोटो चाहिँ चाहियो। र म यो 6वटा फोटोलाई कपी गर्छु र हाम्रो प्रोजेक्टमा डाइस रोलर भन्ने हाम्रो प्रोजेक्टमा जान्छु। प्रोजेक्टमा गइसके पछाडि यहाँ चाहिँ म एउटा फोल्डर बनाउँछु, IMG भनेर एउटा फोल्डर बनाउँछु। IMG भनेर फोल्डर बनाएँ र यो फोल्डरमा यो फोटोहरूलाई पेस्ट गर्छु। हाम्रो 6वटा फोटो चाहिँ आएको छ, तपाईँले देख्न सक्नुहुन्छ। अब यो 6वटा फोटोलाई हामीले हाम्रो प्रोजेक्टमा इन्क्लुड गराउनुपर्छ। त्यसको लागि म pubspec.ml मा जान्छु र यो pubspec.ml मा गएर मैले के गर्छु त भन्दाखेरि एसेट्स भन्ने छ। तपाईँ यो लाइन नम्बर 48 मा तपाईँले देख्न सक्नुहुन्छ एसेट्स भन्ने छ। यसलाई यो दुईटालाई सिलेक्ट गरिदिनुहोस्। यति दुईटालाई सिलेक्ट गरेर तपाईँले कन्ट्रोलसँग स्ल्यास थिच्नुहोस्। यति गर्ने बित्तिकै यो कमेन्ट भएको कुरा अनकमेन्ट हुन्छ र भिजुअल स्टुडियोको सर्टकट कोड भनेको कमेन्ट गर्नु छ भने कन्ट्रोलसँग स्ल्यास थिच्ने, अनकमेन्ट गर्नु छ भने पनि कन्ट्रोलसँग स्ल्यास थिच्ने। यो चाहिँ सर्टकट की पनि रहेको छ। र यो IMAGE लाई हामीले चाहिँ IMAGES छ जुन, यसलाई चाहिँ हामीले आफूले क्रिएट गरेको फोल्डरको नाम दिन्छौँ। हामीले IMG भन्ने फोल्डर क्रिएट गरेका छौँ। भनिसके पछाडि मैले यो IMAGE लाई हटाएर IMG मात्र गर्छु, स्ल्यास गर्छु। यति गरिसके पछाडि IMG भित्रको फोल्डरको सबै कुरा हामीले एक्सेस गर्न पाउँछौँ हाम्रो यो प्रोजेक्टमा। र अब यो चाहिँ भएको छ, केही पनि इरर आएको छैन, एभ्रिथिङ is going good. अब म यो लाइब्रेरीमा main.dart सबै कुरा डिलिट गर्छु। डिलिट गर्ने बित्तिकै सबै कुरा डिलिट भएको छ। यो टेस्ट भन्ने चाहिँ दुखी भएको छ, मतलब यहाँ चाहिँ रातो बत्ती बलेको छ, तपाईँले देख्न सक्नुहुन्छ। यो दुखी भए पनि अहिले हामीलाई यो चाहिँदैन, यसलाई चाहिँ बाई बाई गरेर मामा घर पठाइदियो। ओके, र यो हामीले टेस्ट भन्नेलाई चाहिँ फालिदिएका छौँ। अहिले हामीलाई पछि तपाईँले टेस्ट गर्ने हो भने चाहिँ अब गर्न सक्नुहुन्छ, तर अहिले चाहिँ टेस्टिङमा हामी जाँदैनौँ। ओके, सबैभन्दा पहिला चाहिँ मैले मेन डट डाटमा के गर्नुपर्ने हुन्छ, फ्लटरको लागि म्याटेरियल डट डाटलाई इम्पोर्ट गर्नुपर्ने हुन्छ। अब import material dot dart, import package flutter material dot dart भन्ने रहेको छ, यसलाई इम्पोर्ट गर्छौँ। ओके, यसलाई चाहिँ म अलिकति ठुलो बनाउँछु। यो ठुलो बनाइसके पछाडि तपाईँलाई पनि काम गर्न सजिलो हुन्छ। र यो पछाडि चाहिँ मैले मेन फङ्सन बनाउनु पर्ने हुन्छ, त्यसको लागि म भोइड मेन गर्छु। भोइड मेन गरिसके पछाडि हाम्रो प्रोग्राम यहाँबाट सुरु हुन्छ। रन एप गर्छु। रन एप गरिसके पछाडि यहाँ चाहिँ मैले म्याटेरियल एप लगाएर राख्छु र म्याटेरियल एप, ओके, मैले यहाँ चाहिँ म्याटेरियल एप चाहिँ लगाउँदिनँ अथवा मैले लगाउन पनि सक्छु। ओके, मैले चाहिँ म्याटेरियल एप नै राखिदिएँ। यहाँ म्याटेरियल एपमा के के हुन्छ त भन्दाखेरि सबैभन्दा पहिलो कुरा चाहिँ हामीले राख्नुपर्ने हुन्छ, टाइटल राख्नुपर्ने हुन्छ। यो नराख्दाखेरि पनि केही हुँदैन, राख्यो भने राम्रो हुन्छ। र मैले चाहिँ डाइस रोलर भनेर नाम दिएँ, डाइस ROLLER roller भनेर नाम दिएँ। त्यो पछाडि म्याटेरियल एपले थिम लिन्छ। हामी चाहिँ डार्क थिम बनाउँछौँ। तपाईँलाई फ्लटरमा डार्क थिमवाला एप्लिकेसन बनाउनु पऱ्यो भने यहाँ म्याटेरियल एपमा चाहिँ यो थिम भन्नेमा चाहिँ तपाईँले के गर्नुहोस् त भन्दाखेरि यहाँ चाहिँ थिममा चाहिँ तपाईँले THEME theme data dot dark भन्ने छ। यति गर्नुभयो भने तपाईँको एप्लिकेसन अटोमेटिकली डार्क थिममा कन्भर्ट हुन्छ। एकदम सजिलो, इजी मेथड। र यो पनि गरेको छु मैले। यो गरिसके पछाडि अब के गर्नु पर्यो त, थिम हामीले चुज गरेका छौँ, टाइटल चुज गरेका छौँ। अब चाहिँ म्याटेरियल एपको होम चुज गर्नु पर्यो। होममा चाहिँ मैले स्क्याफोल्ड चुज गर्छु। स्क्याफोल्डमा चाहिँ मैले एप बार राख्नुपर्ने हुन्छ। एप बारमा गएर मैले के राख्छु त भन्दाखेरि यहाँ टाइटल राख्छु। टाइटलमा टेक्स्ट राख्नुपर्ने हुन्छ। टेक्स्ट राखिसके पछाडि मैले चाहिँ एप्लिकेसनको नाम डाइस रोलर एप भनेर भन्छु। र यति गर्ने बित्तिकै यो प्रोजेक्टलाई चाहिँ मैले रन गर्छु। रनमा गएर स्टार्ट डिबगिङ गर्छु। यसले चाहिँ अटोमेटिकल्ली यो प्रोजेक्टलाई रन गर्छ। र तपाईँले चाहिँ म्याटेरियल एपको लागि छुट्टै विजेट पनि बनाउन सक्नुहुन्छ, विभिन्न कामहरू गर्न सक्नुहुन्छ। अहिले हामीले सिम्पल तरिकाले गरेका छौँ। एकदम सिम्पल तरिकाले गऱ्यो भने बुझिन्छ पनि र धेरै कुरा हुन्छ पनि। र अब म के गर्छु त भन्दाखेरि यो प्रोजेक्टलाई मैले रन गरेको छु र मेरो मोबाइलको स्क्रिन चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ है। मोबाइलको स्क्रिन चाहिँ यहाँ रहेको छ। यो प्रोजेक्ट रन हुने बेलासम्म हामीले स्क्रिनलाई र एप्लिकेसनलाई पनि मिलाऊ। त्यो गऱ्यो भने चाहिँ हाम्रो समयको पनि बचत, समयको चाहिँ जीवनमा बचत गर्नुपर्छ। ओके, समयको बचत गऱ्यो भने चाहिँ टाइम बचत गर्नुभयो भने जीवन बचत गर्नुभयो तपाईँले। त्यही कारणले गर्दाखेरि समयको चाहिँ एकदमै धेरै बचत गर्न सिक्नु होला। र यति काम चाहिँ मैले गरेको छु। ओके, यति भइसके पछाडि यो हेर्न लायक छ, यति चाहिँ हेर्न लायक छ, ठिक छ। अब यो भइसके पछाडि तपाईँले यहाँ एप्लिकेसन पनि देख्न सक्नुहुन्छ, हाम्रो रनिङ भनेर भनेको छ। यति बेला हामीले एउटा फाइल पनि बनाउन, यो पछाडि हामीले अर्को एउटा फाइल बनाउँ, मल्टिपल फाइलमा कसरी काम गर्ने भनेर पनि तपाईँले सिक्नुहुन्छ। र यसलाई चाहिँ मैले होम पेज भने, होम पेज HOMEPAGE dot dart भन्छु र होम पेज डट डाट भनेर भनेको छु। यहाँ चाहिँ इम्पोर्ट गर्छु। सबभन्दा पहिला मैले म्याटेरियल एपलाई इम्पोर्ट गरेको छु र म्याटेरियल एपलाई इम्पोर्ट गरिसके पछाडि यहाँ चाहिँ मैले एउटा स्टेटफुल विजेट बनाउँछु। STF तपाईँले लेख्न सक्नुहुन्छ, ट्याब गर्नुहोस् र यसको नाम चाहिँ HOMEPAGE home page भनेर मैले दिएँ। र यति गर्ने बित्तिकै होम पेज भनेर मैले नाम दिएको छु। ओके, अब अहिले मैले यसलाई सेभ गर्छु। सेभ गर्ने बित्तिकै हट रिलोड हुन्छ। यहाँ चाहिँ तपाईँले एप्लिकेसनमा अहिले देख्न सक्नुहुन्छ डाइस रोलर एप भनेर भनेको छ। ओ my God, एउटा मिस्टेक भएछ त, हाम्रो एपमा एउटा पी बढी भएछ। ओके, यसलाई हटाऊ। यसलाई हटाइसके पछाडि डाइस रोलर एप तपाईँले हट रिलोड भएको देख्न सक्नुहुन्छ। ओ my God, hot reload भएको छैन। मैले अहिले चाहिँ ओ my God धेरै भन्न थालेका, यसलाई फेरि रिस्टार्ट गरिदिएँ है। यसमा चाहिँ यो हामीले म्याटेरियल एपमै राख्यौँ नि, त्यही भएर रिस्टार्ट नभएको हुनसक्छ है। तपाईँले चाहिँ बेसिकल्ली के गर्न सक्नुहुन्छ भन्दाखेरि यसलाई छुट्टै विजेट बनाएर राख्न सक्नुहुन्छ, त्यो पनि एकदम सजिलो काम छ। तपाईँले चाहिँ सिम्पली के गर्न सक्नुहुन्छ त भन्दाखेरि STL गर्नुहोस् स्टेटलेसको लागि। अब यहाँ चाहिँ स्टेटलेसमा चाहिँ तपाईँले एउटा नाम दिनुहोस्। मैले चाहिँ अहिले DICEAPP dice app भनेर एउटा स्टेटलेस विजेट बनाएँ। त्यो पछाडि चाहिँ यो स्क्याफोल्डलाई चाहिँ मैले यहाँ लगेर राखिदिन्छु। यो स्क्याफोल्ड जुन पनि छ यो कन्टेनरको ठाउँमा चाहिँ मैले यो स्क्याफोल्डलाई लगेर राखिदिन्छु। यति गर्ने बित्तिकै मलाई यहाँ चाहिँ यो कमा चाहिएन। ओके, सबै कुरा ओके छ। अब होममा चाहिँ मैले यहाँ यो नाम दिन्छु, डाइस एप भनेर दिन्छु। डाइस एप भनेर मैले नाम दिएँ र नाम दिने बित्तिकै सेभ गरेँ भने अहिले हट रिलोड हुन्छ, यहाँ चाहिँ चाँडै नै रिलोड हुन्छ। अब एप्स मैले हानेँ भने अब सेभ गर्ने बित्तिकै ओके, अहिले चाहिँ यसलाई फेरि रिस्टार्ट गरौँ। कहिलेकाहीँ चाहिँ रिस्टार्ट नै गर्नुपर्ने हुन्छ है। Okay, dice roller apps, ओके, एप्स नै भनेर आएको छ, तपाईँले देख्न सक्नुहुन्छ। ठिक छ, भनिसके पछाडि अब हामीले के गरौँ त भन्दाखेरि डाइस रोलर एप भनेर आएको छ, अहिले तपाईँले देख्न सक्नुहुन्छ। अब म जान्छु होम पेजमा। होम पेजमा चाहिँ मैले रिटर्न कन्टेनर गरेको छु, which is okay, container return गरेको छु, ठिक छ। अब हामीले यो सेन्ट्रलमा चाहिँ यो होम पेजको कन्टेन्टलाई देखाउँछौँ क्या। त्यसको लागि चाहिँ स्क्याफोल्डको बडी भन्ने अप्सन छ। स्क्याफोल्डमा तपाईँ बडीमा जानुहोस्। बडीमा गइसके पछाडि अब के गर्नुहोस् त भन्दाखेरि बडीमा हामी गएका छौँ, यसमा चाहिँ मैले यसको नाम राख्छु, होम पेज भनेर राख्छु, HOMEPAGE, home page भनेर तपाईँले यसलाई प्रेस गर्नुहोस्। यति गर्ने बित्तिकै तपाईँको के हुन्छ त भन्दाखेरि अटोमेटिक इम्पोर्ट हुन्छ। माथि चाहिँ यो कुरा इम्पोर्ट हुन्छ है, होम पेज डट डाट भनेर इम्पोर्ट हुन्छ। यति गर्नुभएको छ तपाईँले। र अब चाहिँ होम पेज हाम्रो इम्पोर्ट हुन्छ। अब होम पेजमा गएर मैले कन्टेनर छ, कन्टेनरमा जे पनि गर्न सक्छु। यहाँ चाहिँ मैले कन्टेनर छ, कन्टेनरमा चाहिँ चाइल्ड दिन सक्छु। चाइल्ड गरेर मैले के गरेँ त भन्दाखेरि सेन्टर गर्छु। सेन्टरमा सबै कुरा सेन्टरमा हुने। अब सेन्टरले फेरि चाइल्ड लिन्छ, चाइल्डमा चाहिँ म एउटा कोलम दिन्छु। कोलममा सेन्टरमा सबै कुरा, कोलममा त तपाईँको आइटमहरू के के हुन्छ, सुरुमा एउटा यहाँ राख्न मिल्छ आइटम, अर्को तल राख्न मिल्छ। हामीले एउटा डाइसको फोटो राख्छौँ, त्यसको तल चाहिँ बटन राख्छौँ। अब यसको कोलममा छु म, कोलममा गइसके पछाडि कोलममा चाहिँ चिल्ड्रेन विजेट भनेर गर्न मिल्यो। मैले चिल्ड्रेन विजेट गरेको छु र चिल्ड्रेन विजेट गर्ने बित्तिकै सबैभन्दा पहिलो कुरा चाहिँ हामीले फोटो राख्नुपर्ने हुन्छ। अब मैले इमेज डट एसेट भनेर राख्छु। इमेज डट एसेट हाम्रो फोटोको नाम, फोटोको नाम अहिले के छ, एउटा फोटो राखौँ, आइएमजी भित्र वान डट पिएनजीलाई राखौँ, वान डट पिएनजीलाई राखौँ। राखिसके पछाडि हेरौँ यसको आउटपुट के आउँछ। फोटो देखाएको छ, तर यसको अलिकति हाइट चाहिँ धेरै भएको छ जस्तो मलाई लाग्छ। त्यसको लागि चाहिँ म के गर्छु भन्दाखेरि ओके, मेरो एप्लिकेसन डिस्कनेक्ट भएको छ, केही प्रब्लम छैन, यसलाई हामी रिस्टार्ट गर्छौँ। ठिक छ। अब सबभन्दा पहिला चाहिँ एप्लिकेसनलाई रिस्टार्ट नै गर्नुपर्ने भएको छ। त्यसको लागि चाहिँ म एप्लिकेसनलाई रिस्टार्ट गर्नतर्फ लाग्छु। त्यसको लागि चाहिँ मैले के गर्नुपर्ने हुन्छ, रनमा गएर स्टार्ट डिबगिङ फेरि गर्नुपर्ने हुन्छ। केही समयमा रिस्टार्ट हुन्छ, यसको लागि त धेरै समय जेनरली लाग्दैन। ठिक छ, ओके। र ओके, ठिक छ, अहिले फेरि हामी पहिलाकै स्टेटमा आइसकेका छौँ। अब ठिक छ, इमेजभित्र वान डट पिएनजी चाहिँ राखेका छौँ, तर हामीले एउटा बटन पनि राख्नु पर्यो। बटन राख्नुभन्दा अगाडि इमेजको विथ दिन मिल्छ भनिसके पछाडि म विथ पनि दिन्छु। विथ भनेको चाहिँ 200 दिन्छु, 200.0 तपाईँले राख्न सक्नुहुन्छ, कुनै पनि प्रब्लम हुँदैन। विथ चाहिँ मैले राखेको छु, इमेज र विथ दिएको छु। यहाँ चाहिँ अब सबै कुरा ठिकै छ अहिलेको लागि चाहिँ। अब हेरौँ यसको आउटपुट कस्तो आउँछ। त्यो पछाडि चाहिँ हामीले अलिकति चेन्ज पनि गर्छौँ, यसलाई सेन्टरमा राख्छौँ मेन कुरा चाहिँ। ओके, अब यसलाई सेभ गरौँ। सेभ गर्ने बित्तिकै हट रिलोड हुन्छ। ठिक छ, अहिले यतिको आएको छ, यतिको गुड भन्छु म। र अब यसलाई तपाईँलाई सेन्टरमा राख्नु पर्यो। सेन्टरमा राख्नु पर्यो भने यो कोलममा गएर तपाईँले मेन एक्सिस अलाइनमेन्ट भनेको चाहिँ मेन एक्सिस अलाइनमेन्ट भनेको main axis alignment dot center भन्ने छ, यो गरिदिनुहोस्, अटोमेटिक सेन्टरमा जान्छ। अब यहाँ तपाईँले बटन राखिदिनु भयो भने बटन र यो चाहिँ स्क्रिनको सेन्टरमा आउँछ। अब चिल्ड्रेनभित्रै जाउँ हामी, यो इमेज पछाडि चाहिँ एउटा बटन राखौँ। बटनमा चाहिँ मैले फ्ल्याट बटन राख्छु, फ्ल्याट बटन राख्छु। ओके, फ्ल्याट बटन राखेको छु। अनप्रेसमा के गर्ने भनेर अहिले चाहिँ हामीलाई केही पनि थाहा छैन भनिसके पछाडि ब्ल्याङ्क राखिदिएँ। अहिले चाइल्डमा चाहिँ मैले टेक्स्ट राखिदिएँ। टेक्स्टमा चाहिँ मैले के राख्छु त भन्दाखेरि टेक्स्ट राखेको छु। टेक्स्ट राखिसके पछाडि एउटा बटनको नाम दिनु पर्यो, roll dice, ROLL roll DIC dice भनेर मैले नाम दिएँ। यति गर्ने बित्तिकै रोल डाइस भन्ने बटन तल आएको छ, तपाईँले देख्न सक्नुहुन्छ। तर यो बटन चाहिँ अलिकति हुन्छ नि राम्रो भएर चाहिँ आएको छैन, यसलाई अलिकति राम्रो पनि बनाउन। अब यसको लागि तपाईँले कलर दिन सक्नुहुन्छ, फ्ल्याट बटनको लागि कलर पनि दिउँ। ओके, कलर दिन्छु म, कलर भनेको चाहिँ कलर्स डट आइएनडिआइजिओ इन्डिगो म यो दिन्छु, तपाईँले चेन्ज गर्न सक्नुहुन्छ यसलाई। अब यसलाई अलिकति ठुलो पनि बनाऊ। साइज भनेको चाहिँ साइज ओके, साइज भनेको चाहिँ हामीले के गर्नु पर्यो त भन्दाखेरि जेनरल्ली यहाँबाट ठुलो बनाउन सक्छौँ। स्टाइलमा गएर टेक्स्ट स्टाइल गर्नुहोस्। टेक्स्ट स्टाइल गर्ने बित्तिकै टेक्स्ट स्टाइल मैले गरेको छु TXTSTYLE, फ्लटरले कहिलेकाहीँ देखाउँदैन। टेक्स्ट स्टाइल गरिसके पछाडि चाहिँ अब मैले के गर्छु त भन्दाखेरि टेक्स्ट स्टाइलमा यहाँ गएर चाहिँ मैले फन्टको साइज दिन सक्छु। ओके, फन्ट साइज भन्ने अप्सन छ, यहाँबाट मैले फन्ट साइज चाहिँ 20 भनेर दिएँ, अथवा 20 भनेर दिँदाखेरि कस्तो हुन्छ हेरौँ, अलिकति ठुलो चाहिँ भएको छ। अब यो पछाडि चाहिँ यो फ्ल्याट बटन जुन छ नि, यो फ्ल्याट बटनलाई चाहिँ हामीले के गरौँ भन्दाखेरि एउटा केहीमा राखौँ न, अर्को केहीमा राखौँ। त्यसको लागि चाहिँ म यहाँ फ्ल्याट बटनमा तपाईँले क्लिक गर्ने बित्तिकै यहाँ एउटा बत्ती देखाउँछ, हेर्नु त बत्ती बल्छ। र यो बत्तीमा तपाईँले थिच्ने बित्तिकै र्याप विथ विजेट भन्ने छ र यसमा तपाईँले क्लिक गर्ने बित्तिकै यहाँ तपाईँले नयाँ विजेट राख्न मिल्छ। र यो विजेट चाहिँ म के राख्छु त भन्दाखेरि धेरै विजेटहरू राख्न मिल्छ हामीले। ओके, यसमा चाहिँ मैले एउटा कन्टेनर पनि राख्न सक्छु है, CONTAINER container. Okay, container राख्न सक्छु। कन्टेनरमा चाहिँ मैले हाइट र विथ दिन सक्छु। अब हाइट भनेको चाहिँ मैले कति दिएँ भन्दाखेरि हाइट अहिले एक्जाम्पलको लागि मैले 40 दिएँ है, अन्त 40 चाहिँ होइन, हाइट चाहिँ 20 दिएँ, हाइट 20 दिएँ, विथ भनेको 40 दिएँ, विथ भनेको 40 दिएँ, किनकि बटनको विथ अलिकति राम्रो भयो, ठुलो भयो भने चाहिँ राम्रो देखिन्छ। ओके, यो त एकदमै कम भयो त है। हाइट भनेको चाहिँ 20, ओके हाइट पनि ठिक छैन, हाइट भनेको 30, यता 60 गरौँ, कस्तो हुन्छ हेरौँ सबभन्दा पहिला चाहिँ। ओके, अझै पनि भएको छैन, 30 त नगरौँ, यसलाई चाहिँ 50 गरौँ, 50 गरिसके पछाडि 100 गरौँ, हेरौँ, let's see. Okay, roll dice भनेर भनेको छ, ठिक छ। अहिले चाहिँ अलिकति पहिलाको भन्दा केही हदसम्म ठिक छ। विभिन्न कामहरू गर्न सकिन्छ है। तपाईँले अब हाइट विथ भनेको चाहिँ जेनरली कति दिन सक्नुहुन्छ, हाइट डिफाइन नगरिकन विथ भनेको चाहिँ यो स्क्रिनको 80% दिन सक्नुहुन्छ, स्क्रिनको विथको 80%। त्यसको लागि चाहिँ म मिडिया कन्टेक्स्ट भन्ने छ, media query dot of context भन्ने छ, of context dot size dot width, विथको अब इन्टु गर्छु 0.8 गरिदिएँ भने त्यसको 80% चाहिँ मैले त्यसको विथ चाहिँ पाउँछु, तपाईँले देख्न सक्नुहुन्छ। त्यस्तै तरिकाले हाइट पनि तपाईँ आफैले डिफाइन गर्न सक्नुहुन्छ, कुनै पनि प्रब्लम हुँदैन। ओके, अब हामीले के गरौँ त भन्दाखेरि हामीले यो काम पनि गरेका छौँ, सबै कुरा अहिलेसम्म ओके भएको छ। रोल डाइस भनेर एउटा बटन पनि बनाएका छौँ। यो दुईटाको हाइटलाई अलिकति माथि गरौँ न, यो रोल डाइस र यसको जुन हाइट छ यसलाई अलिकति माथि गरौँ। त्यसको लागि चाहिँ म यो जुन कन्टेनर छ, कन्टेनरभित्र हाम्रो यो बटन छ, यो यसलाई अलिकति माथि राख्छु, अथवा यो दुईटाको ग्याप छ, ग्यापलाई अलिकति मिलाउँछु। त्यसको लागि मैले सिम्पली के गर्नुपर्ने हुन्छ भन्दाखेरि इमेजभन्दा तल गएर साइज बक्स राखिदिन्छु। साइज बक्स राखेँ, साइज बक्स राख्ने बित्तिकै यहाँ चाहिँ मैले हाइट राख्न मिल्छ। हाइट भनेको चाहिँ मैले 10 राखेँ, 10 राख्ने बित्तिकै यो दुईटाको हाइट चाहिँ अलिकति तपाईँले मिलेको देख्न सक्नुहुन्छ। त्यस्तै तरिकाले यहाँ तपाईँले अरू कुराहरू पनि राख्न सक्नुहुन्छ, जस्तै कन्टेनरभन्दा तल गएर चाहिँ मैले एउटा टेक्स्ट राख्न सक्छु, एउटा text TEXT text, okay text राखेँ। टेक्स्टमा चाहिँ मैले के भने भन्दाखेरि हेलो भनेर लेखेँ, हेलो भनेर लेखेँ। ओके, यो हेलो चाहिँ आएको छ। अब यो हेलोलाई चाहिँ म के गर्छु त भन्दाखेरि develop by DEVELOP develop, DEVELOP develop, मेरो स्पेलिङ मिस्टेक हुन्छ क्या फेरि, त्यही समस्या छ। डेभलप बाई विश्वराज पौडेल भनेर भन्छु। तपाईँले आफ्नो नाम लेख्नु होला, आफ्नो नाम लेख्नुहोस् र त्यो पछाडि चाहिँ फेसबुकमा सेयर गर्नुहोस् अनि स्टोरीमा चाहिँ मलाई पनि मेन्सन गर्नुहोस्। त्यो गर्नुभयो भने मैले तपाईँको कुरालाई पनि फेरि रिसेयर गर्छु। त्यो गर्नुभयो भने चाहिँ अमेजिङ हुन्छ, मसँग केही भएको रिचले तपाईँलाई पनि मद्दत गर्ने कोसिस गर्छु। ओके, अब यो चाहिँ डेभलप बाई विश्वराज पौडेल भएको छ। यसमा पनि तपाईँले एउटा साइज बक्स यसरी नै राख्न सक्नुहुन्छ। यहाँ तपाईँले साइज बक्सलाई तल लगेर राखिदिनु भयो भने, अथवा यसलाई हामीले 30 पनि गर्न सक्छौँ, अनि यो पछि यसको फन्ट पनि बढाउन सक्छौँ है, विभिन्न कामहरू गर्न सक्छौँ। यो स्टाइललाई यही स्टाइललाई राखिदिए पनि हुन्छ, तपाईँले यही स्टाइल लगेर यहाँ राखिदिँदाखेरि पनि केही फरक पर्दैन। ओके, अहिले चाहिँ डेभलप बाई विश्वराज पौडेल भएको छ। अब रोल डाइस पनि भएको छ। अब हामीले बटनको काम गर्छौँ है। बटन थिच्ने बेलामा डाइस रोल हुनु पर्यो। त्यसको लागि हामीसँग 6वटा इमेज छ। अब यो इमेजलाई चाहिँ हामीले यो माथि गएर टपमा गएर एउटा नम्बर दिउँ, 1 भनेर चाहिँ नदिउँ। त्यसको लागि चाहिँ मैले के गर्छु त भन्दाखेरि आई एउटा डिक्लेयर गर्छु, इन्टिजर IMAG image number भनेर एउटा मैले भेरिएबल डिक्लेयर गरेँ, जसको भ्यालु चाहिँ 1 देखि 6 सम्म हुन्छ। अब यो पछाडि मैले अर्को काम त के गर्छु त भन्दाखेरि इमेज नम्बर भनेर डिक्लेयर गरेँ, अरू केही पनि चाहिएन मलाई। अब एउटा फङ्सन बनाउँछु है, void CHANG change IMAG image number भनेर एउटा फङ्सन बनाउँछु, अथवा रोल डाइस भन्ने फङ्सन बनाउन सजिलो, roll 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 DICE dice, यसले चाहिँ डाइसलाई रोल गर्ने काम गर्छ, केही पनि गर्दैन, जस्ट डाइसलाई मजासँग यसले रोल गर्छ। ओके, अब म के गर्छु त भन्दाखेरि ठिक छ, सबै कुरा गोइङ वेल। अब हामीले सिम्पली एउटा काम गरौँ। त्यो काममा चाहिँ के गर्छौँ त भन्दाखेरि हामीले 1 देखि 6सम्मको ऱ्यान्डम नम्बर ल्याउँछौँ। त्यसको लागि चाहिँ मैले इन्टिजर ऱ्यान्डम गर्छु। Integer random is equal to मैले चाहिँ RANDOM random, अनि त्यो पछाडि डट नेक्स्ट इन्ट भन्ने छ, dot RANDOM random. Okay, random भन्ने तपाईँले ट्याब गर्नुहोस् र यति गर्ने बित्तिकै ऱ्यान्डम डट नेक्स्ट इन्ट भन्ने छ। नेक्स्ट इन्टमा म्याक्सिमम कतिवटा चाहियो, 6 नम्बरसम्म चाहियो। त्यो पछाडि चाहिँ +1 हुनु पर्यो, किनकि यसले चाहिँ 0 देखि 5 सम्म देखाउँछ। +1 गऱ्यो भने चाहिँ 1 देखि 6 सम्म देखाउँछ। त्यही कारणले गर्दाखेरि हामीले यो काम गरेका छौँ। अब मैले सेट स्टेट गर्छु। सेट स्टेट गरिसके पछाडि मैले चाहिँ यो डाइस इमेज नम्बर भन्ने कुन छ हाम्रो भेरिएबल, यो इमेज नम्बर भन्ने छ, इमेज नम्बरमा चाहिँ मैले यो चाहिँ राखिदिन्छु। भनिसके पछाडि ओके, इन्टिजर 6 +1 गरेका छौँ। Image number is equal to random भनेर राख्छु, ऱ्यान्डम, ठिक छ। अब मैले यहाँ चाहिँ इमेज नम्बर राख्न मिल्यो, अब इमेज नम्बरलाई यहाँ चाहिँ राख्न मिल्यो, डलर इमेज नम्बरलाई राख्न मिल्यो भनिसके पछाडि अनि यो बटन थिच्ने बेलामा चाहिँ मैले के गर्नु पर्यो त भन्दाखेरि यहाँ मैले सिङ्गल एरो फङ्सन दिएर यहाँ चाहिँ मैले रोल डाइस भन्ने फङ्सनलाई राख्छु। Roll dice, roll DICE dice भन्ने हाम्रो के छ function, dice roll dice के छ, रोल डाइस भन्ने छ। यसलाई चाहिँ मैले यो भोइडलाई हटाइदिन्छु, त्यो पछाडि यो फङ्सनलाई चाहिँ यहाँ लगेर राख्छु। ओके, यो फङ्सनलाई यहाँ लगेर राखौँ। अब यति गर्ने बित्तिकै रोल डाइस भन्ने मैले फङ्सन बनाउने बित्तिकै के भयो त भन्दाखेरि यो चाहिँ मैले यहाँ केही दिनु पनि पर्दैन होला। Let's see, दुवै तरिकाले चेक गरौँ। ओके, अब रोल डाइसमा म प्रेस गर्छु, रोल डाइसमा प्रेस गर्छु, प्रेस गर्छु, प्रेस गर्छु। अहिले प्रेस गर्दाखेरि केही पनि डाइस रोल भएको छैन, ठिक छ, ओके छ। अब यसलाई चाहिँ फङ्सन नै दिउँ हामीले है, फङ्सन नै दिउँ, के हुन्छ हेरौँ। सेभ गरेँ, सेभ गर्ने बित्तिकै फेरि म प्रेस गर्छु, प्रेस गर्छु, प्रेस गर्छु, नथिङ नथिङ नथिङ, केही पनि भएको छैन। यहाँ एउटा इरर चाहिँ आएको छ है। ओके, अब म के गरेँ त भन्दाखेरि सबैभन्दा पहिला हाम्रो अहिले मिस्टेक एउटा के भयो त भन्दा हामीले सुरुमा इनिसियलाइज चाहिँ गरेनौँ। इनिसियलाइज त गर्नु पर्यो, यो सुरुको इमेज नम्बर कति हुने त, त्यसको लागि पनि ऱ्यान्डम नम्बर आउनु पर्यो। अब त्यसको सुरुमा प्रोजेक्ट रन हुने बित्तिकै रन हुने एउटा मेथड छ जसलाई चाहिँ इनिट स्टेट भनेर भनिन्छ, INIT। Okay, यसले मलाई दिन्छ कि दिँदैन, INIT init STAT state. Okay, init स्टेटमा चाहिँ हामीले के गर्नुपर्ने हुन्छ त भन्दाखेरि ओके ठिक छ, यसलाई चाहिँ म टाइप नै गर्छु है। तपाईँले चाहिँ सबैभन्दा पहिला चाहिँ ओभरराइड गर्नुहोस्। ओभरराइड गरिसके पछाडि ओभरराइड हामीले गरेका छौँ। अब म भोइड इनिट स्टेट गर्छु, इनिट STAT state, यो चाहिँ सुरुमा यो स्टेट चाहिँ रन हुन्छ है। अब यहाँ चाहिँ मैले सुपर डट इनिट स्टेट यो गर्छु। त्यो पछाडि चाहिँ मैले के गर्नुपर्ने काम हो त त्यसलाई चाहिँ सेट स्टेटभित्र राखिदिन्छु। सेट स्टेटभित्र रोल डाइस भनेर राखिदिएँ। यति गर्ने बित्तिकै यो चाहिँ सुरुमा रन हुन्छ। ओके, यसलाई चाहिँ म फेरि रन गरेँ, यसलाई रिस्टार्ट गरेँ। रिस्टार्ट गरिसके पछाडि अब हेरौँ के हुन्छ, हाम्रो आउटपुट चाहिँ अब चाहिँ आउनुपर्छ। र अब म रोल डाइसमा प्रेस गर्छु। ओके, अर्को आएको छ, अर्को आएको छ, अर्को आएको छ, अर्को आएको छ, तपाईँले देख्न सक्नुहुन्छ। तर एउटा चाहिँ आएको छैन कि आएको छ। ओके, यसलाई चाहिँ के गरौँ भन्दाखेरि यो प्रोजेक्टलाई एकचोटि हामीले सब बन्द गरेर फेरि खोलौँ है। त्यो गऱ्यो भने चाहिँ अझै थाहा हुन्छ। हामीलाई 1 पनि आउनु पऱ्यो, 6 पनि आउनु पऱ्यो, होइन भने त हाम्रो रिजल्ट मिल्दैन है। यस्तो पनि गर्न सकिन्छ, अथवा सबभन्दा पहिला यसलाई ब्राकेट दिएर पहिलो यो काम गर्ने, त्यो पछाडि बल्ल +1 गर्ने भनेर राख्न पनि सकिन्छ। यो गऱ्यो भने चाहिँ अझै हाम्रो कोड चाहिँ सेक्योर हुने भयो। सबभन्दा पहिला यो ब्राकेटको काम हुन्छ, त्यो पछाडि चाहिँ +1को काम पछाडि हुन्छ है। त्यही कारणले गर्दाखेरि यो ब्राकेटहरू पनि तपाईँले दिनु होला, स्पेसल्ली म्याथमेटिक्समा काम गर्दाखेरि चाहिँ। ओके, अब चाहिँ हाम्रो प्रोजेक्ट रन हुनेवालामा छ, इन्स्टल भइसकेको छ। अनि यो पछाडि चाहिँ हाम्रो प्रोजेक्टको काम सकिन्छ। र मैले तपाईँलाई भनिसकेको छु, तपाईँले यो प्रोजेक्टलाई चाहिँ सेयर पनि गर्नुहोला, स्पेसल्ली इन्स्टाग्राममा, फेसबुकमा, मसँग जहाँ जहाँ कनेक्ट हुनुहुन्छ त्यहाँ त्यहाँ सेयर गर्नुहोला। म त त्यसलाई फेरि रिसेयर गर्नेछु। 2 पनि आएको छ, 1 पनि आएको छ, त्यो पछाडि 5 पनि आएको छ, 6 पनि आएको छ, 1 पनि आएको छ भने चाहिँ ठिक छ। ओके, सबै कुरा ओके छ। अब तपाईँले गेस गर्न सक्नुहुन्छ, म पनि एउटा गेस गर्छु है त। अब आउँछ 3, 3 नै आएको छ, हेर्नु न। यो फेरि अमेजिङ कुरा हो कि पहिलोपटक मिलेको छ। अब आउँछ 6, ओ my God mistake. अब आउँछ 4, 5 आएको छ। अब आउँछ 2, 3 आएको छ। अब आउँछ 3, 3 नै आयो। अब आउँछ 4, 3 नै आयो। अब आउँछ 4, 2 आयो।
यो भिडियो हेर्नुभएकोमा तपाईलाई धन्यवाद। तपाईको मनमा कुनै पनि क्वेसन छ भने तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र टेक्नोलोजीमा रेगुलर अपडेट हुन चाहनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब गरेर बेल आइकन थिच्नुहोला। म तपाईसँग भेट्छु अर्को भिडियोमा। जय नेपाल।